खास गरी सोलुखुम्बुको पत्रकारितामा लामो समयदेखि योगदान गरिरहेका साथीहरूलाई एउटा सम्मान जुन कार्यक्रम यहाँहरूले गर्नुभएको छ, त्यसको निम्ति म सम्मानित व्यक्तिहरूको तर्फबाट यहाँहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु र यसले जिल्लामा एउटा नयाँ खालको संस्कृतिको विकास भएको पनि मैले आभास गरेको छु र म यो प्रेस चौतारी नेपालको सम्पूर्ण क्रियाकलापहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रेस चौतारी नेपाल जुन समयमा स्थापना भयो त्यतिखेर नेपालको राजनीतिक परिस्थितिलाई हामीले आकलन गर्ने हो भने फरक राजनीतिक परिवेशबाट त्यतिखेर नेपाल गुज्रिरहेको थियो र प्रेस चौतारी नेपालले खास गरी प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र नागरिकलाई सूचना पुर्याउने हिसाबमा राज्यका कुराहरू नागरिकसम्म पुर्याउने, नागरिकका कुराहरू राज्यसम्म पुर्याउनको निम्ति जुन भूमिका प्रेस चौतारी आबद्ध साथीहरूले गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय छ र जुन आजसम्म पनि प्रेस चौतारी नेपालले क्रमशः लागू गरिरहेको छ, अगाडि बढाइरहेको छ, त्यसको निम्ति म प्रेस चौतारी नेपाललाई धन्यवाद दिन चाहन्छु। साथीहरू, यसमा आबद्ध सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब अहिले प्रविधिको विकास फरक रूपमा भइरहेको छ, छिटो छिटो रफ्तारमा प्रविधिको विकास भइरहेको छ। पत्रकारितामा पनि हामीले हिजोको जस्तै गरेर ढिलो गर्ने अवस्था छैन, अहिले एकदमै छिटो रफ्तारमा काम गर्नुपर्ने अवस्था छ। रफ्तारमा काम गरिरहँदा पत्रकार साथीहरू धेरै ठाउँमा हामीले चिप्लिरहेको पनि देखेका छौँ। अहिले घर घरमै पत्रकारहरू चाहिँ उत्पादन भइरहेको अवस्था छ। सामाजिक सञ्जालहरूले, खास गरी सामाजिक सञ्जालको प्रयोगलाई हेर्ने हो भने अहिले घर घरबाट, गाउँ गाउँबाट सूचनाहरू विभिन्न माध्यमहरूबाट विभिन्न क्षेत्रसम्म पुगिरहेको अवस्थामा पत्रकारले ती सूचनाहरूलाई कसरी भेरिफाई गर्ने र फरक खालका सूचनाहरू सत्य तथ्य निष्पक्ष भएर सूचनाहरू कसरी पुर्याउने भन्ने विषयमा हामीले प्रेस चौतारी अथवा यो पत्रकारितासँग सम्बद्ध सम्पूर्ण साथीहरूले यसमा विशेष ध्यान दिनुपर्ने मैले आवश्यकता महसुस गरिरहेको छु। किनकि अहिले हामी एकदमै हलुको रूपमा कतिपय अवस्थामा प्रस्तुत भइरहेको हो कि जस्तो पनि मैले आभास गरेको छु। त्यसकारणले यो प्रेस जगतसँग सम्बद्ध साथीहरू अलिक बढी जिम्मेवार हुनुपर्ने पनि आवश्यकता छ जस्तो मलाई लाग्छ। र पछिल्लो समयमा सरकारले जुन अभिव्यक्ति स्वतन्त्रतामाथि एक प्रकारले त्यो धावा बोलेको हो कि भन्ने जस्तो पनि देखिन्छ। अहिले विधेयक जुन विचाराधीन अवस्थामा छ, विधेयक अगाडि बढाएको छ, सूचना प्रविधिसँग सम्बन्धित विधेयक, त्यसमा भएका राम्रा कुराहरूलाई लागू गर्दै त्यसमा भएका अभिव्यक्ति स्वतन्त्रता अथवा वाक स्वतन्त्रता विरुद्धका केही कुराहरूलाई परिमार्जन गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। तर यसको मतलब यो होइन कि जसरी अहिले सामाजिक सञ्जाल अथवा विभिन्न माध्यममा एक किसिमले छाडातन्त्र हाबी हुँदै गएको छ, त्यसलाई नियन्त्रण पनि गर्नुपर्छ। र त्यसको मतलब अभिव्यक्ति राख्नै नपाउने अथवा बोल्नै नपाउने, कसैको विरुद्धमा बोल्नै नपाउने भन्ने किसिमले जुन तरिकाले अहिले पछिल्लो समयमा त्यो खालको कुराहरू आएका छन्, त्यसमा सरकार अथवा पार्टी सम्बद्ध नेतृत्वहरू संवेदनशील पनि हुनुपर्ने आवश्यकता मैले महसुस गरेको छु। हामीले पत्रकारितालाई, सोलुखुम्बुको पत्रकारितालाई थप जिम्मेवार बनाउँदै, सोलुखुम्बु र आसपासका नागरिकहरूलाई सचेत पनि बनाउँदै, राज्यलाई पनि जिम्मेवार बनाउँदै हामी अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। त्यसमा एक प्रकारले एकताबद्ध रूपमा प्रेस चौतारी नेपाल, नेपाल पत्रकार महासङ्घ, प्रेस युनियन, प्रेस सेन्टर लगायतका संस्थाहरूले पनि भूमिका खेलेर सम्पूर्ण प्रेस जगतसँग सम्बन्धित व्यक्ति संस्थाहरूलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु र यसमा प्रेस चौतारी नेपालले आफ्नो भूमिका निर्वाह गर्नेछ भन्ने पनि म अपेक्षा राख्छु।